सामुन्ने ल्याएर अर्कासित जिस्किन त भएन नि त, हामीलाई त रिस उठ्छ नि त। जस्तो भए पनि सँगै खेल्ने मान्छे मतलब एउटा अपमान फिल हुन्छ कि हामी त्यहीँ बसेका छौँ, आज हामीसित जिस्किया छ, भोलि अर्को मान्छेलाई ठिक छ कन्ना पछाडि जे सल्लाह पछि उनीहरू चाहिँ जोसित खेल्नु टिकटक हो, जोसित पनि खेल्न पाइयो, जोसित पनि जिस्किन पाइयो, जोसित पनि रमाइलो गर्न पाइयो। त हामी कोही हाम्रा बुढी होइनन्, हाम्रा केही होइनन्, हामीले कोही बाध्यता लगाउन मिल्दैन। तर हाम्रा सामुन्ने आएर हामीलाई होच्याउन भएन कि, मेरो भनाइ त्यो हो। अस्ति
तपाईँहरूको दुईजनाको जोडी चाहिँ एकदम यो टिकटकको भ्युवर्सहरूले चाहिँ मन चाहिँ पराएको है मलाई।
एकदम त्यो त हो, त्यो रियलै कुरो हो, त्यो सबैले बुझेको कुरो हो। तर कति हेप्ने भन्ने कुरो त म जतना पनि हेपियो थिएँ कि गेसमा जान्छु, उहीँ गाली खान्छु, कोहीले ल्याएर चाहिँ नपर्यो, उसलाई जोडिया छ त्यो के अरे के नाम हो त्यसो आई हेन्सीलाई, कोहीले हेन्सी आयुषलाई ल्याएर जोडिया छ, उसलाई गाली, उसले गाली गरेको छ, कोहीले कला ल्याएर जोडिया छ, उसले गाली गरेको छ, कोहीले कला ल्याएर जोडिया छ, उसले गाली गरेको छ, कोहीले आफै चाहिँ उताको कमेन्ट पढेर गाली गर्छ, ओइ मा भन्छ, त्यहाँबाट कहिले के गर्छ, कति अपमान हुने हो। अपमान हुने पनि त एउटा सीमा हुन्छ। मैले गरेको के छु नराम्रो उसलाई?
हो।
मैले नराम्रो यही गरेँ कि उसलाई जोडेँ, साथी बनाएँ, उसित बसेँ, खेलेँ, उसलाई पनि चाहिनु पऱ्यो भ्युवर्स उसको पनि बढेकै होला, फलोवर्स उसको पनि बढेकै होला, उसलाई पनि दुईजनाले चारजनाले अझ बढी चिनेकै होलान्। मेरो गल्ती केही थियो?
तपाईँले बढाइदिएको,
हँ?
मैले तपाईँलाई चिनाइदिएँ, तपाईँले उता बिउलाई बढाइदिएको सबै।
चाहे जेसुकै भयो, मैले नराम्रो त केही गरिनँ नि उसलाई त। मैले कुनै दिन गएर दुई चार केही गिफ्ट पनि फालेकै हुम्ला, उसले पनि फालेको होला, राम्रै त थियो गर। मैले
तपाईँसँग जोडिनु नजोडिनु भन्दा अगाडि बिउलाई चाहिँ कसले चिन्थ्यो यहाँनिर जिन्दगीमा? यो टिकटकमा कसले पनि चिन्थेन, त्यही चार पाँचजना त्यो बोकाहरूले चिन्थ्यो, त्यही पनि आफ्नो आइडेन्टिटी त्यो हाइड गरेको क्या, त्यस्तोले मात्रै चिन्थ्यो। राजमालाई जोडिदिनु नि, बाल्दैसँग जोडिदिनु प्लिज प्लिज, रुन्छ कोही बेला के भन्छ, म त्यो बिजोग देख्नु नसकेर अनि ल नि त माल्दै प्लिज एकपल्ट तपाईँसँग खेल्दा खेल्दा यसरी नै मैले जोडिदिएको होइन, हो नि माल्दा साथी बनाएको होइन भन्नु त बोल्दैन नि फेरि बुढा त।
होइन, हो।
त्यसो हो त, हो कुरा चाहिँ हो भन्नुपर्छ है माल्दै। अनि अहिले ठ्याक्क जोड भनेको विश्वमा छ।
होइन, पहिलाचोटि मैले जोडिया पनि थिएँ, एकचोटि मैले मना पनि गरेको तपाईँलाई, ए उसले चाहिँ के के बोल्छ म जोड्दिनँ भनेको हो कि होइन? एकचोटि मना गरेपछि फेरि तपाईँले के भन्नु होइन, अहिले उसको आइडी ब्यान भएको छ, ऊ चाहिँ प्रब्लममा छ, टेन्सनमा छ, थोडा के थाहा, तपाईँ एउटा पाका मान्छे, तपाईँ त खेल्दा खेल्दै ऊ पनि खुसी होला, जोडिदिनुहोस् दाइ भनेर तपाईँले कतिचोटि रिक्वेस्ट गरेपछि अनि जोडेको मैले भने।
मैले भनिदिएको नि
रियल कुरो त्यही हो। अनि हुन पनि हो, ऊ त्यति बेला कति टेन्सनमा थियो।
हो नि, केटा नपाएर होला त्यो क्या छटपटेको, 21-22 वर्षको केटी, अब के गरौँ कसो गरौँ, चुमुक चुमुक हुने के गरौँ छटपटिने क्या, त्यो भएपछि अनि रुँदै ए चुप भनेर भनिदिएको, नकराउनु निराज भन्छ। अब के भन्ने, के भयो के भयो के भयो भनिदिएको, मलाई माल्दै गएर जोडिदिनु प्लिज गरेर त्यो साना केटाकेटी जस्तो क्या घुर्की देखाउने लान त बरु भनेर जोडिदिएको। केटी त के कोही 2 3 3 4 दिन 5 दिन 6 दिनमा 10 दिनमा त भाइरल यार, विश्वले चिनाइदिएछ, विश्वले। बिउ भन्ने बित्तिकै अहिले मान्छे उस्तै पऱ्यो त काँप्छ पो बुढा, अहिले माल्दै भनेर काम्दैन, बिउ भन्ने साथै मान्छे काम्छ, साँच्चै भन्नुपर्छ भने। त्यस्तो बनाइदिनु भयो तपाईँले, धन्यवाद छ तपाईँलाई जे भए तापनि। तर गुरुको चाहिँ अलिकति इज्जत गर है,
Thank you, thank you so much.
गुरुको इज्जत गर्ने गर मेरा मित्रहरू होइन।
Thank you.
गुरु भन्दाखेरि खला त उता फेरि एउटा बाहुन के अरे नरेश गुरु भनेको थिएँ, गुरु भन्नु खोजेको मैले चाहिँ। गुरु भन्दाखेरि उता फेरि नरेश गुरु पण्डितकोमा सबैले त्यहाँ भन्दा त्यसो गर्ला नि। अयो धन्यवाद छ मेरो साथीहरू सबैलाई।
हामीसित खेल्ने, हामीसित रमाउने, हामीसित भाइरल हुने, अनि हामीलाई चाहिँ मुखाआर थुक्ने।
त्यस्तो चाहिँ गर्नु हुँदैन है।
हँ?
हो नि,
तपाईँलाई पनि त थुकेको, मलाई मात्रै थुकेको देख्दिनँ। तपाईँ हामी एउटाले गाली गर्ने, अर्काले के जाति भन्ने भनेको तपाईँ पनि हुनुहुन्थ्यो त्यहाँ, तपाईँलाई पनि भनेको हो।
मलाई पनि भनेको रहेछ नि त साला राँडीले त, म गाली गरिदिएको होइन नि। फेरि राँडी भन्दाखेरि फेरि त्यस्तो नराम्रो नसोच है बिउ, बुढा नभएको छोरी मान्छेहरूलाई राँडी भन्छ, बुझेको नि? नत्र भने सोद्धा पनि हुन्छ बाउ बाजेहरूलाई, तिमीहरूको जिजु बाजे को को छन् सबै सात पुस्ताको सोध्नु, बुढा नभएको छोरी मान्छेलाई राँडी भन्छ। साला राँडीले त मलाई पनि गाली गरेछ त।
आफूभन्दा ठुला उमेरका ठुला व्यक्तिलाई चाहिँ नपऱ्यो मुखा थुक्न आएर थुक्न चाहिँ नपऱ्यो, अलिकति सरम दकिस पनि मान्नुपर्छ क्या।
तपाईँलाई मुखमा थुकिदिँदाखेरि त्यसलाई मुत्नेमै थुक्दिनु नि
भोलि बिहे गरेर चाहिँ
होला यार।
भोलि बिहे भएर चाहिँ अन्त जाने मान्छेले पनि के भन्ला चाहिँ नपऱ्यो यिनी भिडियोहरू देखेर।
त्यही त नि, त्यो भिडियो हेऱ्यो भने के भन्छ होला, के भन्छ होला त्यो भिडियो हेऱ्यो भने? एक दिन राख्छ नि, भोलिपल्ट तँ त यस्तो खाले केटी रहेछ जा भाग भनेर भन्छ त उसले त। अलिकति घर परिवारको कुरा सुन्ने, आमा बाउको कुरा सुन्ने लोग्ने पऱ्यो भने त माल्दै
भन्छ नि त।
अनि
उपेन्द्र सेवाई।
त्यही भएर छोरी मान्छेले चाहिँ विशेष गरी चाहिँ एकदम दुई चिज चाहिँ जोगाउनु जरुरत छ है। थुतुना र मुतुना चाहिँ धेरै जोगाउनुपर्छ। थुतुना जोगाएन भने कुटाइ खाइन्छ, मुतुना जोगाएन भने दुःख पाइन्छ। प्लाट्टै भुँडी बोकाइदिएर नि नानी बनाइदिएर प्लाट्टै छोरा केटा चाहिँ भागिदियो भने के हुन्छ नि हेर्नु। त्यही भएर दुई चिज चाहिँ प्लिज केटीहरू जोगाउनु ल तिमीहरू ल, यसरी यसै यस्तै गर्नु, जस्तो दुइटा हात छ नि यस्तै गरेर जोगाएर राख्नु फेरि यसो।
STFC mister Deep, thank you so much.
नमस्ते
ल ल राज भाइ, अब अरू टपिकमा जाऊँ हामी, अब यिनी कुरा नगरौँ, भयो धेरै भइसक्यो। अर्को कुरा चाहिँ हामीले गर्ने पनि होइन।
गर्नु पनि हुँदैन हो त्यो त। आएर एउटा रोस्ट त हान्दैन, के अर्काको कुरा हडेमा त्यतिकै भाइरल गरिदिनु मान्दैन, के भाइरल गर्नु, ए यत्रो त बनाइदिइहाल्यो, अब के चाहिँ गर्नु त? बरु हामीलाई चिन्दैन अहिले मान्छेले, बिउलाई सबैले चिन्छ माल्दै। 10 जना सेनापतिहरूले एक एकवटा सेनापति भन्दा पनि सेनापत्नीहरूले चाहिँ छोरी मान्छेले एक एकवटा लु ल यो पवित्र स्थल शिवलिङ्गमा एउटा एउटा चढाउनु त फुल पुष्प चढाउ छोरी मान्छेहरूले।
Okay, thank you so much. सबैले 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 गाइस, सबैले डबल ट्याप गरौँ।
अय्या
10वटा रोज है, 10वटा 10वटा 10वटा
10वटा पुष्प चढाउ सबले
ल
छोरी छोरी मान्छेहरूले।
अलि एक्टिभ भएर खेलाउँ त साथी हो। 1300 जनाको डबल ट्यापै आएन, खै के हो? केटाहरू सबै सुतिसक्यो क्या हो?
सब
सिरक पनि सुतेर चाहिँ ट्याप ट्याप पनि गरेनन् होला, खकरिया होला नि हात चाहिँ नभएर जाडो भएर होइन, के गर्ने?
कसले कति के
इन्टु टूमा इन्टु टूमा इन्टु टूमा। Thank you डेभिडजी,
Thank you guys, thank you so much.
thank you so much, thank you so much mister Deep, thank you.
जसले जे भने नि म जितिहाल्छु त, जसले जे भने पनि म जितिहाल्छु त भनेर सकेको नि मेरो साथीहरू। आयो
ल है डेभिडजी, पावर लगाउनु पर्यो, एउटा गेम जिताउनु पर्यो। लाखे माइलो welcome छ, Thank you
कसले? David load
लाखे। ल है
डेभिडले के डेभिडले
सबले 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 गाइस
लाखे माइलो माइलो दाइको नि हाम्रो भाइ टिका साइड टिका लगाएको फुल सुल लगाएको लाखे माइलो लाखे।
बढम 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 केटा बढम, सबैजना बढम। सुजु हस् महिला फरम भन्नु छ हाम्रो
अय्यो हसारा छ।
डेभिडजीले, हस् महिला फरम भन्नु छ डेभिडजी।
Thank you guys, प्रत्येक साथीले भन्ने गाइस।
Lakshmi Thapa welcome छ। ल एक्टिभ भएर खेलाउ त केटा, अलिकति यो गेम जितौँ हामीले। 3 विन स्ट्रिक भइसक्यो उता
तपाईँले एक गेम जित्नुभयो भने माल्दै म एक गेम जित्नु माल्दै सबलाई डबल सबलाई डबल गाइस।
सबैजना। सुगर ड्याडी उता हुनुहुन्छ, आज फर्ममा हुनुहुन्छ सुगर ड्याडी।
अघि सुगर ड्याडीले मलाई त्यतिकै बसिरहेको, मलाई
एक दुईवटा त्यस्तै गिफ्टर चाहिन्छ के केटा हो जसका पनि एक दुईवटा जब चाहिँ तगडा गिफ्टर किङको तगडा गिफ्टर चाहिँ नपरो हुन्छ नि, अनि बल्ल सपोर्ट हुन्छ।
अघि त्यतिकै तपाईँसँग त्यतिकै नि माल्दै त्यतिकै बसिरहेको थिएँ होइन। ए माल्दै यस्तो कि तपाईँ नि त्यतिकै बसिरहेको, मलाई सुगर ड्याडीले मलाई चारवटा बाघ त्यतिकै हान्थ्यो तपाईँसँग जोडिनुभन्दा अगाडि। नभन्ने भन्दिनँ म अहिले
दिपेश साई ठकुरी हजुर कहाँ कताको, हजुर कताको हो?
भने कति हुन्छ क्या होस्।
पहिला भन्नुहोस् त तपाईँ कहाँको, तपाईँ पनि उता बङ्गलादेशतिरको हो? Shivji thank you so much.
तिरिरी मुरली बज्यो बनैमा
गरेन केटाहरूले।
ल माया नमारी।
ल राजभाइ, अब छुट्यौँ ल, मैले पनि।
जाने दाजु, ल ल माइल दाई, ठिकै छ, धन्यवाद आइदिनु भयो, एकछिन भने कुराकानी भयो। यस्तै हो क्या माइल दाई, यो लाइभ भनेको तपाईँको टिकटक लाइभ नि, तपाईँको यो कहिले मान्छे हाँस्छन्, कहिले रुन्छन्, कहिले गाउँछन्, कहिले चिच्याउँछन्, कराउँछन्, झगडा हुन्छ, यस्तै हो रहेछ माइल दाई। मैले टिकटक धेरै बुझिसकेँ कि तपाईँको नि। यहाँ सुन्नुहोस्, अर्को कुरो के भन्दाखेरि टिकटकमा जो मान्छे सभ्य तरिकाले लाइभ चलायो, जो मान्छेले एकदम ज्ञान गुणको कुरा गर्यो, त्यो मान्छे चल्दैन क्या उसको लाइभै। मैले अनुभव गरेको तपाईँको यत्रो यो 6 सालभित्र।